फेरि म अर्को भिडियोमा लगाइसकेको छु क्लास 10 को स्टुडेन्टहरूलाई। अनि 10 सेटको च्याप्टर वाइज युनिट 8 को सोलुसन चाप त्यसैको लागि सोलुसन लगाइसकेका छौँ। तपाईँहरू आफ्नो भिडियो यो भिडियोलाई लाइक र यो भिडियोलाई आफ्नो साथी पनि सेयर गरेको छैन भने यो भिडियोलाई लाइक र यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। युनिट 8बाट सुरु गरेको अब चाहिँ चापमा के दिएको छ भने यहाँ बहुपदी सेक्सन ए र सेक्सन बीबाट हामीहरू सुरु र सेक्सन सी र सेक्सन डीमा चाहिँ धेरै राम्रो राम्रो क्वेसनहरू छन्। चाहिँ तपाईँहरू एकचोटि है राम्रोसँग हेर्नुहोला। यो चाहिँ म चाहिँ आज सेक्सन बीबाट म सुरु गर्छु। तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। चाहिँ तपाईँहरू यो अनि चापबाट चाहिँ तपाईँहरूको 4, 2, 3 अथवा 4 मार्कको सोध्ने गर्छन्, चाहिँ बढी सोध्ने गर्दैन। चाहिँ त्यसको लागि चाहिँ यो भिडियो सुरु अन्तिमसम्म हेर्नुहोला। अनि चाहिँ सेक्सन बीमा आऊ हामीहरू। अब चाहिँ क्वेसन नम्बर 12मा के दिएको छ, चाप भनेको है तरल पदार्थ चापमा के केमा निर्भर रहन्छन्। त्यो यो चाहिँ सबै चाहिँ एक नम्बर यो क्वेसन हो। यो चाहिँ तपाईँहरू भिभिआई क्वेसन पनि आउन सक्छ है। तपाईँहरू एकदम यो हाइड्रोलिक प्रेसरबाट चाहिँ सोध्न गर्न सक्छ है। तपाईँहरू एकचोटि हेर्नु होला है। यो पास्कलको नियम चाहिँ धेरै महत्त्वपूर्ण छन्, तपाईँहरू एकचोटि हेर्नु होला है। यो चाहिँ पास्कलको म सबै स्टेप बाई स्टेप सोलुसन ल्याएको छु। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नु होला है। चाहिँ तपाईँहरू यो चाहिँ पास्कलको नियम है धेरै राम्रो छन्, तपाईँहरू एकचोटि भिजिट हेर्नु होला। अनि यहाँ छ चाहिँ तपाईँहरूको सेक्सन सीमा धेरै पनि राम्रो क्वेसनमा 2 वाला छ है, मार्कवाला 2। अनि 23मा के दिएको छ भने यो चाहिँ धेरै राम्रो राम्रो क्वेसन छ है। तपाईँहरू एकचोटि हेर्नु होला र यसको चाहिँ सोलुसन अहिलेसम्म गरेको छैन भने चाहिँ तपाईँहरू अनि गरेको छैन भने म चाहिँ सोलुसन राखेको छु है, तपाईँहरू आएर अनि हेर्न सक्छौ। अनि चाहिँ यो चाहिँ तपाईँहरू धेरै भिभिआई छ। अनि सेक्सन डीमा यो चाहिँ म क्वेसन छिटो छिटो बताइरहेको छु। यो चाहिँ यस्तो चाहिँ तपाईँहरू 10 सेट किन्नुहुन्छ अनि सेट बनाउनुहुन्छ, त्यसैमा चाहिँ यो सबै आउँछ है बनाउनको लागि। यो चाहिँ यहाँ छन्। अनि यो सिरिन्ज हामीहरू भन्छौँ, त्यसैको हिसाब गर्नुहोस्। यहाँ छन् भने दिएको है ढुङ्गाको पिण्ड र हावाको तौल बिच कति रहेको छ, यो चाहिँ धेरै सबैको चाहिँ आउँछ है, कहिलेकाहीँ दिइदिन्छ यसैमा, एकचोटि हेर्नु होला है। अनि यो सबै पनि राम्रो क्वेसन हो, तपाईँहरू एकचोटि हेर्नु होला। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। आफ्नो साथीमा पनि यो च्यानललाई सेयर गरेको छैन भने आफ्नो साथीमा पनि सेयर गरेर यो च्यानललाई सब्सक्राइब गर्नु होला आफ्नो साथीमा। अनि म चाहिँ यो सबै स्टेप बाई स्टेप चाहिँ सोलुसन म ल्याएका छु यस भिडियोमा। अहिलेसम्म हेरेको छैन भने अन्तिमसम्म हेर्नु होला है। अनि त्यसपछि चाहिँ यो भिडियोलाई चाहिँ तपाईँहरू धेरै राम्रो छ है, चाहिँ तपाईँहरूको 3-4 मार्कभन्दा बढी सोध्दैन। अनि यो हामीहरू अन्तिम अन्तिम चाहिँ क्वेसनमा छौँ। अनि त्यसपछि चाहिँ यो क्वेसन सकेपछि म चाहिँ स्टेप बाई स्टेप सबैको सोलुसन ल्याएको छु। अनि यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नु होला है। अहिले धेरै चाहिँ तपाईँहरू गेम खेल्नुहुन्छ अथवा फ्री फायर अथवा केही खेल्नुहुन्छ भने पब्लिक त्यो चाहिँ नखेल्नु होला। एकचोटि 10-15 मिनटको भिडियो एकचोटि हेरेर अनि मजासँग 5-6 मार्क तपाईँहरू तान्नु सक्नुहुन्छ है। अनि त्यो सबै नखेल्नु होला। अनि यो चाहिँ राम्रोसँग पढ्नु होला, यो किनकि यो एससी छ चाहिँ तपाईँहरूको नाम निकाल्नु छ भने यो तपाईँहरू जिपिएससी 47 च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अनि त्यसपछि राम्रो है यो चाहिँ यो एजुकेसनमा चाहिँ राम्रो चाहिँ तपाईँहरूको पढाइ हुन्छ। अनि युनिट चाप र चापबाट चाहिँ के यस एकाइमा पढ्ने पर्ने कुरा के के छ भने यहाँ चापको परिचय र पास्कलको नियम र हाइड्रोलिक प्रेस र तरल घनत्व र ऊर्ध्व चाप, यो चाहिँ धेरै महत्त्व छ नि ऊर्ध्व चाप। अनि त्यसपछि चाहिँ इन्ट्रोडक्सन यानि कि परिचय, अनि कि त्यसपछि चाहिँ जान्नुपर्ने कुरा के के छ भने यहाँ छन् तपाईँहरू स्टेप बाई स्टेप म अनि उत्तर ल्याइसकेको छु। अनि चाहिँ तपाईँहरू हेरेको छैन भने चाहिँ तपाईँहरू एकचोटि हेर्न सक्छौ। अनि चाहिँ तपाईँहरू अनि कि किताब अनि बुक सुधाइसकेपछि चाहिँ तपाईँहरू 10 सेटमा एकचोटि भिजिट गर्नुहोला। अनि 10 सेटको जुन च्याप्टर वाइज क्वेसन पढ्नुहोला, सोलुसन गर्नुहोला है सबै सब्जेक्टको है। तपाईँहरू सबै सब्जेक्टको चाहिन्छ भने भन्न सक्नुहुन्छ हजुर। सी म्याथ होइन, ओपिटी म्याथ, इङ्ग्लिस कुनै पनि सब्जेक्टको, साइन्स कुनै पनि सब्जेक्टको अथवा चाहिँ नेपाली कुनै पनि सब्जेक्ट चाहिँ तपाईँहरू भन्न सक्छ है।
यो चाहिँ तपाईँहरूको बहुविकल्पी क्वेसनहरू एकचोटि हेर्नु होला। अनि त्यसपछि चाहिँ म सेक्सन बीमा धेरै राम्रो राम्रो चाहिँ स्टेप बाई स्टेपमै तपाईँहरूको बुझ्ने खालको म अनि सोल्युसन लगाइसकेको छु। तपाईँहरू हेरेको छैन भने चाहिँ तपाईँहरू एकचोटि हेर्न सक्छौ। अनि त्यसपछि चाहिँ तपाईँहरू राम्रोसँग तयारी गर्नुलाई तपाईँहरू जुन टाइम वर्क हुन्छ है, जुन चाहिँ एसीको जुन टाइम हुन्छन् अनि चैततिर, अनि चैततिर हुन्छ भने चाहिँ तपाईँहरूको म कार्तिक अनि कार्तिक अगहनदेखि चाहिँ म टेन सेटको सेटहरू म सोल्युसन गर्दै आएको छु। तपाईँहरू अहिलेसम्म हेरेको छैन भने चाहिँ तपाईँहरू गएर यो भिडियोमा चाहिँ यो च्यानलमा गएर चाहिँ तपाईँहरू भिडियोमा गएर चाहिँ तपाईँहरू तलमाथि गरेर हेर्न सक्छ अथवा चाहिँ तपाईँहरू डिस्क्रिप्सनमा गएर चाहिँ तपाईँहरू हेर्न सक्छ है। अनि त्यसपछि चाहिँ सेक्सन बीमा आऊ हामीहरू। अनि पास्कलको नियम लेख्नुहोस्। यही यहाँ चापको एकाइ के हो है लेख्नुहोस्। अनि यहाँ छन् भने पास्कलको फेरि नियम दुईवटा दिएको छन् है यहाँ। अनि हाइड्रोलिक प्रेस दिएको छन्, तपाईँ एकचोटि हेर्नुलाई। ऊर्ध्व चाप दिएको छ, यो चाहिँ धेरै महत्त्वपूर्ण छ ऊर्ध्व चाप, एकचोटि हेर्नु होला है। अनि त्यसपछि चाहिँ यस्तै हेर्नु होला है। म आज एक क्वेसन के अरे भन्छ अरे क्वेसन नम्बर 1 देखि लिएर क्वेसन नम्बर 41 सम्म चाहिँ म क्वेसनको सोल्युसन लगाइसकेको छु यस भिडियोमा। अहिलेसम्म चाहिँ सोल्युसन हेरेको छैन भने चाहिँ तपाईँहरू एकचोटि हेर्न सक्छौ है। तपाईँहरू हेर्दै जानुहोस् है।